ल गाइजहरू लाग्यो अब हामी शिवपुरीको उकालो। अब हामी दुईटा लाउरेहरू जाँदैछन्। अब यो दुईटा लाउरेलाई लिएर हामी हिँडेको गाइजहरू। अब शिवपुरी हामी कहाँसम्म जाने रे?
शिवपुरी मन्दिर।
मन्दिर जाने रे, शिवपुरी मन्दिर। गाइजहरू हामी आज तपाईँहरूलाई यो शिवपुरीको आसपासको क्षेत्र, यो काठमाडौँ बुढा नीलकण्ठ नारायण थानदेखि माथिको शिवपुरी निकुञ्ज घनीघोर जङ्गलमा हामी जाँदैछौँ है गाइजहरू। आज हामी तपाईँहरूलाई यही सेरोफेरोमा देखाउनेछौँ।
काठमाडौँ पनि यस्तो राम्रो ठाउँहरू छ है घुम्ने हो भने चाहिँ।
तपाईँहरू पनि पूर्व पश्चिमदेखि काठमाडौँ आउनुभयो भने यसरी हाइकिङ बाटोहरू सेम हाम्रो गाउँघर जस्तै छ। हामी यसरी हिँड्दैछौँ। निकै टाइम लाग्ने रहेछ, एकदम रमाइलो ठाउँ। दर्शकहरू यसरी कुनै कुनै समय बेला हिँड्दाखेरि रमाइलो हुन्छ। हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ जङ्गलभित्रको मनोरम दृश्य, पुरै गाउँघर जस्तै देखिन्छ। यसरी ग्राभेल बाटोमा हामी हिँडिरहेका छौँ। वन यस्तो छ, वन यस्तो छ। यतादेखि पनि हिँड्दो रहेछ मान्छे। भो पुरै जङ्गल सजेर
आउने किराने हो।
हो किरा कराइराखेको सुन्नुहुन्छ, त्यो झरी किरा। हामी यसरी यस्तो बाटोमा हामी हिँडिरहेका छौँ है गाइजहरू। कति काठमाडौँको धुवाँ धुलो सहर मात्रै। आज चाहिँ हामी यो उकालोमा हाम्रो श्रमदान गरेर खनेका जस्तो बाटोहरू छन् यहाँतिर। यसरी सिँढी हामी यसरी हिँडिराखेको छौँ है गाइजहरू। पानी आयो भने चाहिँ हामी बिजोग हुन्छौँ है फेरि साथीहरू।
छाता छ, छाता रेडी
अरे गाडी पनि हिँड्दो रहेछ तर यो बाटो।
हुन्छ। साइकल राइड चाहिँ बवाल हुन्छ त्यहाँनिर।
अलिक कुदाउनु आउँदैन र मात्रै हो कि।
अलिकति
के त हौ यहाँनिर भोलिको साइकल ठोकेर
ल हामी उकालोबाट हिँड्दैछौँ गाइजहरू। यी साङ्गे र छिरिङ चाहिँ ल्यान्दाङ ल्यान्दाङ हिँड्दैछन् है भन्ने लागिरहेको छ।
आज बाजेलाई बोकेर हो भने शिवपुरी लाने हो।
लाइन होइन, अब पुग्ने बेला भइगयो त। दर्शकहरू जङ्गलको बाटो हामी हिँड्दैछौँ। हामी यसरी हिँड्दैछौँ है गाइजहरू। शिवपुरी राष्ट्रिय निकुञ्ज हामी अहिले हिँड्दैछौँ। यहाँ फेरि यहाँ ढलाइ गरेको बाटो भेटियो।
राम्रो बनाएको
हाम्रो केटाहरूसँग हिँड्दैछौँ जङ्गलको बाटोमा गाइजहरू।
यतिको विकास चाहिँ हुनुपर्छ
विकास।
यो लेभलले चाहिँ जानु पऱ्यो।
हाम्रो पैसा खर्च गरेर अघि स्कुटरमा आएको चाहिँ खिच्नु भने।
ल दर्शकबिनहरू, ल आज हामी 2082 2 महिना आज कति गते 23 गते शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा प्रवेश गर्न लागेका छौँ। यी हाम्रो केटाहरू यहाँ चाहिँ, हाम्रो केटाहरू ल गाइज, अब हामी लाग्यौँ भित्रतिर गाइजहरू। ल अब हामी भित्र पस्यौँ है गाइजहरू। आज चाहिँ शिवपुरीको जङ्गलभित्र टिकट चेक गराऊ केटा हो, टिकट टिकट टिकट। हजुर होइन, त्यस्तो केही छैन। कहाँसम्म मिल्दैन?
ए
पनि अझै जस्तो फाइदा
ओ मैला आयो। बाजेले आउनु।
ल गाइजहरू, यो साइकल रेस खैरेको केही हुँदैन।
बाजेले आउनु।
ल साइकल रेस सहित फेरि म चाहिने जो कुरामा भनेर भन्दाखेरि नहुने होला। गाइजहरू, हामी जङ्गलभित्र छौँ है। शिवपुरीको यात्रा गरेको गाइजहरू।
भाषा गर्दै गर्नु पर्यो भने भालु भात भालु भात खाएको थियो
झर्ना झर्झर झर्ने झर्ना,
तिनजना छ।
होइन, जाने बाटो त्यसो हेऱ्यो नि
हो
वाउ झर्ना बब्बा पानी
बाबाल भन्दैन है बाजेलाई चाहिँ, बाबाल चाहिँ होइन है।
होइन, वाउ झर्ना। ल मिनी झर्ना, मिनी झर्ना थुप्रो आउँदो रहेछ नि त मान्छे नि।
झर्ना त होइन, झर्ना होइन, त्यो त झर्ना होइन।
हट गाइजहरू, पानी हो पानी, काठमाडौँमा के साह्रो हो भन।
यही पानी त खान्छ होला हामीले।
यो खान्छु कि कुन खान्छु थाहा छैन, जाउँ बाटो काट्दै गर्नुपर्छ गाइजहरू, गाह्रो छ हौ
ए भालु दोस्त कहाँ हूँ। हरर मुभी सुटिङ गर्ने ठाउँ रहेछ।
गाइजहरू।
हरर मुभी जङ्गलमा बसेको के गर्ने
हरर मुभी चाहिँ होइन, the black cow सानो पर्दाको फिल्म यतातिर सुटिङ गरिरहेको थियो, हेरेको थियौँ the black cow.
के भन्नु ब्ल्याकको
अनि यमा पूर्णिमामा जिउँदो मान्छे, यो बाटोहरू सानो सानो थियो त्यति बेला, हामी मसिनो थियौँ त्यति बेला हेरेको थियौँ।
चिलाउने कुरो हो नि
तलै छ नि होइन,
ल गाइजहरू, यस्तो छन् है शिवपुरी जाने बाटो।
प्लान्ट होइन
कुन
यो चाहिँ के भन्छ हाम्रो?
काट्छ नि
हजुर। ओहो खोलाको आवाज सुन्दा त कस्तो। यसलाई भन्छ कि तलको त्यो नदी के भन्छ अरे? ठुलो
कुन
ल गाइजहरू, बर्खा लागेछ,
यसलाई भन्छ रियल खोलाको।
यसलाई खोल्छ भन्छ, खोला भनेको त ठुलो मान्छे हिँड्नु नसक्ने खोल्सी भन्छ क्या।
शिवपुरीको खोला खोल्सी बढेछन्। यो चाहिँ पर्यटकीय क्षेत्र यस्तो राम्रो देख्न सकिन्छ दर्शकबिनहरू। यो जङ्गलको बाटोमा हामी हिँडिरहेका छौँ गाइजहरू। शिवपुरी पुग्नुलाई त 4 घन्टाको 4.5 घन्टाको दिएको छ, आउनु जाने 9 घन्टा सम्भव कमै होला। अब जहाँसम्म हामी पुग्छौँ त्यहाँदेखि फेरि फर्किन्छौँ है गाइजहरू।
फोटो खिच्न पाएको
माथि छ क्या स्विमिङ खेल्ने त्यो माथि रिभरमा चाहिँ
ल
त्यस्तो है, मलाई त्यस्तोको बाहिर खिच्दैछ।
जानु त लु।
केटाहरू स्विमिङ खेल्ने ठाउँतिर जाँदैछन्।
फोटो खिच्न भएको होइन,
हो खतरा छ,
फोटो खिच्न त एउटा टक्क
खतरा छ फोटो खिच्ने ठाउँ। वाउ, हाम्रो केटाहरू फोटो खिच्दैछ। शिवपुरी वनको नागार्जुनको वनभित्र छौँ हामी गाइजहरू। यो काठमाडौँ आएपछि चाहिँ दर्शकबिनहरू एकपल्ट यस्तो रमणीय ठाउँमा चाहिँ आउनुपर्छ है। मैले सबैलाई यही मेरो भिडियोबाट नै आग्रह पनि गरेँ। यो चाहिँ साह्रै राम्रो ठाउँ, अरूलाई कस्तो लाग्छ मलाई चाहिँ यस्तो हाम्रो केटाहरू पुरा रमाइलो गरिरहेको छ, इन्जोय, फुल इन्जोय। कति काठमाडौँको धुवा धुलोमा मात्र बस्ने भनेर आज केटाहरू यसरी फोटो खिच्दैछन्। यता आएर केटाहरू फोटो खिच्दैछन्। आज फोटो खिच्ने, घुम्ने, भिडियो बनाउने हाम्रो काम हो गाइज। दर्शकवृन्द, यसरी हाम्रो छिरिङ भाइ यसरी बसिराख्नु भएको छ। हामीले यसरी जुन रमाइलो लिइरहेका छौँ, यो रमाइलोहरू चाहिँ यस्तो रमाइलो ठाउँ छ, तपाईँहरूलाई पनि म देखाउनु गइरहेको छु है दर्शकवृन्दहरू। हामी खुसी साथ यो निकुञ्जभित्र छौँ अहिले हामी। यो निकुञ्जको वातावरण अति क्लियर छ।
तपाईँ खिचिन्छ
क्लियर वातावरणमा हामी अहिले रमाइरहेका छौँ। यसरी पानी यसरी बगेका छ दर्शकवृन्दहरू। यो यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ हामी आइरहेको छौँ है दर्शकबिनहरू।
राम्रो हेर्छ।
काठमाडौँको घुम्नु लायकको ठाउँ, धुवाँ धुलो दुर्गन्ध नभएका ठाउँहरू, अति राम्रो ठाउँमा हामी आइरहेका छौँ दर्शकबिनहरू। यसरी तपाईँहरूलाई पनि आउने आग्रह गर्दै है हामी चाहिँ अहिले हामी हिँडिरहेका छौँ। अरू साथीहरू अगाडि हुनुहुन्छ, हामी चाहिँ यहाँ भिडियो बनाउँदाखेरि अलिकति ढिलो भयो दर्शकबिनहरू।
यस्तो गर्दा हुन्छ कि स्पिड बढाउँदा हुन्छ यस्तो।
दर्शकबिनहरू हामी यसले यो बाटो हिँड्दा हिँड्दा खुट्टा पनि गलिसकेको छ, निकै बेर भइसक्यो हामी हिँडेको,
छैन बाजु, तपाईँलाई नाप्नु
निकै बेर भइसक्यो छ गाइजहरू। यी हामी यसरी जङ्गलको बाटो हिँडिरहेका छौँ, निकै माथि हामी आइसक्यौँ, हिँड्दैछौँ दर्शकबिनहरू, निकै माथि आइसक्यौँ। यो पुरै जङ्गल, आज पानी चाहिँ आयो भने हाम्रो धेरै बिजोग हुनेवाला छ। ल यहाँ बस्ने चौतारा पनि रहेछन्,
ल ल ल ल है स्लोमा स्लो। देख्यो है,
पुरा बनायो क्या केटाहरूले
देख्यो, यतिको हुँदो रहेछ क्या।
स्लोमा। यहाँ चाहिँ चौतारा पनि बनाउँदै गरेको देख्न सकिन्छ।
त्यो दामी
यी त्यत्तिकै
भाइरल भएन भने मलाई भन न।
अलपत्र छोडेका छन् दर्शकबिनहरू। यसरी हामी हिँड्दैछौँ जङ्गलको बाटोमा।
कपाल
चराहरू कराएको सुन्नुहुन्छ, न्याउली पनि कराउँदैछ जङ्गलमा, पुरा लाग्दो न्याउली गरेर राखेको छ दर्शकबिनहरू। अरू चराहरू यसरी हामी यो जङ्गलको बाटो हिँड्दैछौँ। ए साथीहरू,
यो ठिक छ बाजु, यो ठिक छ।
खिच्छ हुन्छ त, मैले खिचिहाल्छु। 10वटामा एउटा चाहिँ राम्रो खिच्छ क्या फेरि।
यो सबै कुरो मिलाउनु मिलिहाल्छ त, के मिहिनेत गरिराख्नु।
अन्त नि एडिट हान्दा हुन्छ
अनि
त्यो भिडियो
सब्जी नरोपे सब्जी खानु पाइँदैन, किन दुःख गरिराख्नु, उपभोग गर्ने हो कि। दर्शकबिनहरू यत्रो माथि देख्न सक्नुहुन्छ, कहिले पुग्ने?
जुम गर्दैन।
एकैचोटि मैले त जुम गर्नु नै विचार गरेँ, आम्बो कहिले पुग्नु नि,
यसो भन्नु न बाजु, के अरे ल आजलाई यति नै, अर्को तपाईँले धेरै माया गरिदिनु भयो भने म माथि नै पुग्नेछु भने।
त्यही दिन आउँछ।
भरे यहीँदेखि फर्केको भिडियो बनाएर लाने है।
100K पुग्नु पऱ्यो मेरो भ्युज, अनि मात्र टुप्पामा पुग्नेछु भन्नु नि, नत्र म पुग्दिनँ भने।
के हो भिडियो? हेलो
ए गाईचरो यहाँ ऊ लाउनु लागेको रहेछ, बाटो बनाउनु लागेको रहेछ, देख्न सक्नुहुन्छ। हामी यहाँसम्म चाहिँ आइसकेको छौँ है गाईचरो। यहाँ हल्का रमाइलो भड्किया रहेछ,
गाइसहरू।
पानीले विध्वंस करेका भएको रहेछ। यहाँदेखि माथि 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 चाहिँ मान्छे कमै हिँड्दो रहेछ क्या, तल तल चिल्लो छ बाटो होइन। माथि माथि आएपछि चाहिँ अलिक जङ्गल अलिक जङ्गल होइन भनेको चाहिँ मान्छे कम कम के। यो आउँदै हामी जस्तै नसक्नेहरू, ए आज यहाँसम्म फर्क्यौँ यार, टाप हो। ल दर्शकबिनहरू, हामी शिवपुरी निकुञ्जमा अहिले रमणीय दृश्यसँग रमाइरहेका छौँ र यसै गरी विभिन्न साथीभाइहरूले काठमाडौँ आउँदाखेरि धेरै ठाउँहरू घुम्ने छ है दर्शकबिनहरू। हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यसमा फेरि पनि हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यस्तो राम्रो ठाउँहरू छ शिवपुरी निकुञ्जभित्र, हामी धेरै गरेर हिँडिराखेका छौँ दर्शकबिनहरू। यो शिवपुरीको एउटा रमणीय दृश्य हामी कैद गरिरहेका छौँ। यो मरेर जाँदा पनि बाँचिरहने दृश्यहरू हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ दर्शकबिनहरू। यी खोलाभित्र यी केटाहरू पुरा रमाइलो गरेर खिच्दैछन् फोटो। अहिले हामी भिडियो सुटमा छौँ दर्शकबिनहरू। यसरी हामीले भिडियो सुटहरू गरिरहेका छौँ है दर्शकबिनहरू। यो खोलाभित्रको हाम्रो साङ्गेले फोटो खिचिरहेको छ, यस्तो गरी देख्न सक्नुहुन्छ। साङ्गे भाइ फोटो खिचेको, ओ यस फोटो खिचेको।
यस।
दर्शकबिनहरू हामी यसरी अहिले हामी जङ्गलभित्र छौँ। हाम्रो अर्को केटा वान्स मोर भन्दै फोटो खिच्दैछ हामी यसरी।
हेलो।
गाइजहरू, यो हामी खोलाभित्र छौँ है साथीहरू, खोलाभित्र यो देख्न सक्नुहुन्छ यस्तो खोलामा है हाम्रो फिरिङ। अब तन्नेरी भयो केटाहरू, म त बुढो भइसकेँ। यो पछि मेमोरीको लागि है, यो चाहिँ हामी सदैव यत्तिकै रहँदैनौँ है।
हो,
अर्कोले स्विमिङ हान्छु भन्दैछ, नसकिने भयो, नसकिने।
हाम्रो यहाँ रमाइलो हुँदैछ है गाइसहरू। सब्सक्राइब गर्नु पर्यो है बाजेलाई, सपोर्ट गर्नु पर्यो,
लाइक सब्सक्राइब गर्नु पर्यो र घन्टीलाई हानिदिनु पर्यो गाइजहरू।
गर्नु पर्यो, गर्नु पर्यो।
र यसरी हामी तपाईँहरूसँग रमाइलो गर्दै आजको यात्रा, हाम्रो बाटोको यात्राहरू हामी तपाईँहरूलाई देखाउनु गइराखेका छौँ दर्शकबिनहरू। यी हाम्रो केटाहरू हामी यसरी, यो चाहिँ माछा मार्ने साथीहरू, माछा मार्ने खोला हामी त्यहाँ आइपुगेका छौँ। यो माछा मार्ने खोलामा हामी आइपुगेका छौँ। रमाइलो छ है साथीभाइहरू। ल ल गाइजहरू, ल हामी यसरी हामी माछा मार्ने ठाउँमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो धेरै राम्रो ठाउँ, हामीले यसलाई गरेका छौँ। यो कति राम्रो ठाउँहरू छन् भने अब हामीले यसलाई चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ हाम्रो भ्लगमा। मेरो कान्छा राई च्यानलमा तपाईँहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले यो कुराहरू सबै देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो काठमाडौँदेखि निकै माथि पर्छ शिवपुरी निकुञ्ज, त्यसमा चाहिँ अहिले हामी आइपुगेका छौँ। यसरी यो हाम्रो केटाहरू फोटो खिच्दैछ धमाधम।
ए like and support, comment, subscribe.
गाइजहरू हामी जङ्गलभित्र छौँ गाइजहरू। आज हामी माछा मार्छौँ, पा मार्छौँ रे।
बाटो मार्न आएको हामी।
केटाहरू ज्याकेटसँग घाममा कुद्या छ, गाह्रो छ गर्मीमा। यो यहाँ आउँदाखेरि शीतल भएको छ गाइजहरू, यस्तो रमाइलो भएको छ। हामी तपाईँहरूलाई रमाइलो क्षणसँग जोडिराख्नेछौँ, हेर्नु नभुल्नु होला। च्यानल कान्छा राई, कान्छा राई च्यानल सजिलो तपाईँहरूलाई, छिटो हेर्दा पनि र तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने हामीलाई आशा पनि छ। यसरी नै हामी यो भिर पाखा अर्ग्यानिक बनाएर होइन, अर्काको भिडियो होइन, जहिले पनि आफ्नो भिडियोलाई माया गरौँ र नेपालीपन र नेपाली मनसँग जोडिएका कुराहरूलाई जहिले पनि माया गरौँ। अर्काको कपिराइट नगरौँ। अर्काको भनेको जहिले पनि अर्काकै हुन्छ, आफ्नो जहिले पनि पकेटको हुन्छ। त्यो भएर म सम्पूर्ण दर्शकहरूलाई म भन्न चाहन्छु, देश विदेशमा रहनुहुनेहरूलाई पनि आफ्नोमा मनोरञ्जन गर्नुहोस्, रमाउनुहोस्। आफ्नो जहिले पनि आफ्नो हुन्छ, हिम्मत साथ भन्न सकिन्छ यो मेरो हो भनेर, र म पनि भन्दछु यो मेरो हो। धन्यवाद दर्शकबिनहरू। आज हामी शिवपुरी निकुञ्जभित्र छौँ। मेरो च्यानलको अन्तिम भिडियो म तपाईँहरूलाई अहिले बनाउँदैछु। यो अन्तिम भिडियोसँग केही कुरा म तपाईँहरूसँग भन्नु गइराखेको छु दर्शकबिनहरू। आज 2082 साल 2 महिना 23 गतेका दिन हामी शुक्रबारको दिन आज घुम्न जाने मौका पर्यो र एउटा भिडियो पनि बनाउँ भन्ने खालको सोच बनाइयो, भिडियो बनाउँदैछु। र यो अन्तिम भिडियो, यो चाहिँ हाम्रो अब यो भिडियोको लास्टमा आउने भिडियो यो तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अब हामी तपाईँहरूको यो संसारमा आइसकेका छौँ। हामीलाई सञ्चार माध्यमले पनि धेरै कुराहरू सिकाएका छन् र तपाईँ हामीले सिक्दै जाँदै गर्ने क्रमहरू जारी छ। तपाईँहरूले जानेको कुरो मलाई भन्नुपर्ने हुन्छ, मैले जानेको कुरो तपाईँहरूलाई भन्ने छु। आदरणीय दर्शकबिनहरू, यो समय यति इम्पोर्टेन्ट छ, यो समय यति सरल पनि छ, तर जान्यो भने सरल हुन्छ, जानेन भने यही समयले हामीलाई अन्त पनि गराउनेछ दर्शकबिनहरू। र यसो भन्दै आजको मेरो भिडियोलाई तपाईँहरूले हेरिराख्नु भएका छ, जहाँ जहाँदेखि हेर्नु भएको छ, लाइक सेयर कमेन्ट गरिदिनु होला। यसै गरी सब्सक्राइब पनि गरिदिनु म अनुरोध पनि गर्न चाहन्छु दर्शकबिनहरूलाई। तपाईँहरूको एउटा सहयोगले मेरो हौसला हुनेछ र तपाईँहरूको सामु मैले यो भिडियोहरू देखाउने जहिले पनि जाँगर लाग्नेछ र त्यो जाँगर दिने भनेको चाहिँ दर्शकबिनहरू तपाईँहरूले नै भएको हुनाले आज हामी शिवपुरीको जङ्गलभित्रबाट तपाईँहरूसँग कनेक्ट भइराख्दाखेरि दर्शकबिनहरू हामी धेरै पहिलेदेखि आशा गरेका थियौँ, रहर गरेका थियौँ तपाईँहरूसँग भेट्ने र यो काठमाडौँको शिवपुरीमा आएर केही भिडियो बनाउने भन्ने खालको कुरो आज यो समयले सबै कुरो पुख्त समय दिनुभएको छ। समयलाई पनि धन्यवाद र तपाईँहरूले हेरिदिनु भएकोमा पनि सबै मेरो मित्रहरूलाई धन्यवाद भन्दै देश विदेशदेखि हेरिदिनु हुने मेरो कान्छा राई च्यानल हेरिराख्नुहुने सम्पूर्णलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु, हेरेर लाइक कमेन्ट सेयर लाइक बटनमा एक बक्सिङ पनि हानिदिनु म अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरूको प्रतीक्षाको घडी सकिँदै आएको छ।
अब हामी तपाईँहरूलाई जाँदा जाँदै सबैलाई हामी हाम्रो च्यानलबाट जाँदै हुने सम्पूर्ण महानुभावहरूलाई विदाई गर्दै आजको कार्यक्रमलाई मैले अन्त गर्ने अनुमति माग्दै यो समयलाई मैले मेरो पकेटमा हाल्न चाहन्छु। धन्यवाद, bye bye, all the best.